राम्रो छ अनि यो अब पहिला पहिलाको चुनावहरूमा चाहिँ यो जनप्रतिनिधिहरूले चाहिँ पैसा बाँड्ने, भोट किन्ने जस्ता कुराहरू भइरहेका थिए। त्यसमा अहिले निर्वाचन आयोगले जुन गरेको छ त्यो एकदम राम्रो छ। यो चाहिँ हुनुपर्ने थियो, एकदम राम्रो छ, यही नै भन्न चाहन्छु म। यसमा चाहिँ अब जुन भ्रष्टाचारहरू हुने कुराहरू, अब यो पैसाको कारणले गर्दाखेरि, पैसाको लोभमा परेर जनताले चाहिँ भोट हाल्ने कुराहरूलाई पैसा बाँड्नले गर्दाखेरि चाहिँ पैसाको लोभमा परेर चाहिँ भोट जथाभावी हुने कुरा चाहिँ नियन्त्रण हुन्छ जस्तो लाग्छ मलाई।
होइन, यो त हुनु जरुरी नै छ होइन। पहिलादेखि नै अब उम्मेदवारहरूले अस्वस्थ प्रतिस्पर्धा गर्ने, पैसाको बलबुतामा तपाईँको विभिन्न किसिमका चाहिँ अवाञ्छित गतिविधिहरू गर्ने पहिला प्रचलन थियो होइन। अनि त्यसपछि डमी उम्मेदवारहरू पनि उठाउने, अझ खर्चको त्यो फाइदा उठाउनलाई डमी उम्मेदवार समेत उठाउने प्रचलन थियो क्या। आफ्नो पार्टीबाट उठाएर आफ्नो समर्थनमा उठाइदियो कोही अथवा आफ्नो खिलाफमै पनि भनी बाहिर हेर्दा चाहिँ स्वतन्त्र उम्मेदवार जस्तो, भित्र चाहिँ डमी उम्मेदवार उठाउने, अनि त्यसको पनि खर्च गर्न पाइयो नि त। त्यो मिलीभगत गरेर त्यस्तोसम्म पनि गर्थे विगतमा। तर अहिले चाहिँ निर्वाचन आयोगले दुई चारवटा इस्युमा चाहिँ बडा नै कडी कडाउ गरेको छ।
मेरो विचारमा यो जुन छ निर्वाचन आयोगले एकदम सकभर चुनाव निष्पक्ष, धाँधली रहित र स्वच्छ होस् भन्ने हिसाबले पनि एउटा गरेको देखिन्छ। यसमा चाहिँ अलिकति मान्छे अरू पैसाको लोभ लालचमा नि नपरुन् र कुनै पनि चिजको लोभ लालचमा नहोस् भन्ने हिसाबले एउटा चाहिँ स्वच्छ व्यक्ति भोलि निर्वाचित भएर प्रतिनिधि सभामा आयो भने अझ देशलाई राम्रो हुन्छ, विकास हुन्छ भन्ने हिसाबले पनि एउटा स्वच्छ, निष्पक्ष र धाँधली रहित तरिकाले जुन निर्वाचन आयोगले यो जुन भूमिका खेलेको छ एकदम सकारात्मक छ, राम्रो छ।
एकदमै स्वागतयोग्य छ, किनभने जथाभावी खर्च गर्ने, आवश्यकताभन्दा बढी खर्च गर्ने अनि जनतालाई मतदातालाई रिझाउनका लागि मोटो रकम पैसा चाहिँ बाँड्ने जस्ता खालका जुन आरोपहरू चाहिँ यो प्रतिनिधिहरूलाई लाग्दै आएको छ। यो निर्वाचन आयोगले जुन अहिले निर्णय गर्यो अनलाइन मार्फत अथवा यो क्युआर मार्फत, चेक मार्फत कारोबार गर्नुपर्छ भन्ने, डिजिटल भुक्तानी मार्फत कारोबार गर्नुपर्छ भन्ने जुन प्रावधान ल्याएको छ, यो एकदमै स्वागतयोग्य छ। यो चाहिँ उम्मेदवारहरूले धेरैभन्दा धेरै बढी खर्च गरेर जनतालाई चाहिँ भार चाहिँ थमाउने, चुनाव जिते पछाडि कुनै पनि काम नगर्ने, विकास निर्माणका कामहरूबाट चाहिँ तपाईँको रकम असुली गरेर त्यो जुन ऋण लागेको हुन्छ उनीहरूलाई, त्यो ऋणलाई चाहिँ जुन त्यो जनप्रतिनिधिको तलब भत्तादेखि लिएर विकास निर्माणका कामबाट चाहिँ आएकोले चाहिँ त्यो ऋण टार्ने जुन पहिलादेखि परम्परा चल्दै आएको थियो, यो गर्दाखेरि चाहिँ यो जुन अहिले निर्वाचन आयोगले गरेको निर्णयले चाहिँ यसमा अझ बढी प्रभावकारिता हुन्छ, खर्च बढी हुँदैन अनि भनौँ न यो कारोबारमा मितव्ययिता पनि अवलम्बन हुन्छ जस्तो मलाई लाग्छ।